दुर्गा प्रसाईलाई धरौटीमा छाड्न अदालतको आदेश। युरोप भ्रमणपछि परराष्ट्र मन्त्री आर्जु राणा भारत जाने। एमाले महाधिवेशनमा अध्यक्ष पदमा निर्वाचन नहुने उपाध्यक्ष पौडेलको भनाई। दुर्गा प्रसाईको बयान, प्रधानमन्त्रीको कागजात मैले बनाएको होइन, कम्बोडियामा बस्ने नेपालीले पठाएका हुन्। रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। त्रिभुवन विमानस्थल 8 घण्टा मात्र बन्द गरिने। जुवा तास खेलेको आरोपमा काठमाडौँ र ललितपुरबाट 15 जना पक्राउ। चिसो बढेपछि हुम्लाका विद्यार्थी हुमै पसेर पढ्न बाध्य। तालिबानका शरणार्थी मामिला मन्त्री हक्कानीको मन्त्रालयमै भएको विस्फोटमा मृत्यु। एनपिएलमा विराटनगरलाई सुपर ओभरमा हराउँदै पोखराको दोस्रो जित र जनकपुर बोल्ट्स बन्यो प्लेअफमा पुग्ने पहिलो टोली। नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज शुक्रबारका मुख्य मुख्य समाचार लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म हेरिदिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। काठमाडौँ जिल्ला अदालतले साइबर अपराधको कसुरमा पक्राउ परेका दुर्गा प्रसाईलाई 40,000 धरौटीमा छाड्न आदेश दिएको छ। तर आपराधिक विश्वासघातको अनुसन्धान जारी रहेका कारण उनी तत्काल छुट्ने छैनन्। यसअघि प्रधानमन्त्री ओली विरुद्ध अफवाह फैलाएको आरोपमा उनलाई पक्राउ गरिएको थियो। परराष्ट्र मन्त्री आर्जु राणा देउबा युरोप भ्रमणपछि भारत जाने भएकी छन्। नेदरल्यान्ड्समा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी राणाले जर्मनी र बेल्जियमका विदेश मन्त्रीहरूसँग भेटवार्ता गरी पुस 2 मा भारत उड्नेछिन्। दिल्लीमा हुने इन्डो नेपाल इकोनोमिक कन्क्लेभमा पनि उनी सहभागी हुनेछिन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा राष्ट्रिय पदमा निर्वाचन हुने कुनै सम्भावना नरहेको बताएका छन्। अर्थमन्त्री पौडेलले आगामी महाधिवेशन नीति र नेतृत्व दुवै प्रश्नमा पूर्ण सहमतिका साथ सम्पन्न हुने बताएका हुन्। ओलीले एमालेलाई मात्र नभएर सिङ्गो राष्ट्रलाई सफल नेतृत्व प्रदान गरेको जिकिर समेत उनले गरेका हुन्। दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धका कागजात, भिडियो र फोटो आफूले नबनाएको बताएका छन्। विद्युतीय कारोबार ऐन अन्तर्गत अनुसन्धानका क्रममा उनले कम्बोडियामा बस्ने एक नेपालीले उक्त सामग्री पठाएको बताएका हुन्। प्रसाईका अनुसार कम्बोडियामा बस्ने नेपालीले स्मार्ट आजियाटा कम्पनीमा ओलीको लगानी रहेको प्रमाण उनलाई पठाएका थिए। उनले प्रेस मिट मार्फत मात्र ती सामग्री सार्वजनिक गरेको दावी गरेका छन्। प्रसाईले भने, मैले पाएको कागजात, फोटो, भिडियो मिडियामा साथीहरूलाई देखाएर जनतालाई जानकार गराउने प्रयास मात्र गरेको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की जिल्लाले थप 5 दिन म्याद दिएको छ। सहकारी ठगी प्रकरणमा कार्तिक 2 मा पक्राउ परेका रविलाई अनुसन्धानका लागि प्रहरीले म्याद थप्न माग गरेको थियो। अर्को पटक अदालत उपस्थित गराउँदा अभियोजन पत्र दायर गर्ने तयारी भइरहेको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब दैनिक 8 घण्टा बन्द हुने भएको छ। विभिन्न पूर्वाधार निर्माण गर्न कार्तिक 23 देखि दैनिक 10 घण्टा बन्द हुँदै आएको त्रिभुवन विमानस्थल आगामी 15 माघदेखि 8 घण्टा मात्र बन्द हुनेछ। अहिले त्रिभुवन विमानस्थल बिहान 8 बजे खुलेर राति 10 बजे बन्द हुने गरेको छ। काठमाडौँ र ललितपुरमा जुवा तास खेलिरहेको आरोपमा 15 जना पक्राउ परेका छन्। टोखा नगरपालिका 10 गङ्गबुमा रहेका 60 वर्षीय युवराज शाहीको घरमा प्रहरीले युवराजसहित 7 जनालाई 72,500 रुपियाँ र 4 बुक ताससहित पक्राउ गरेको हो। यस्तै ललितपुर महानगरपालिका 14 तिखी देवलमा चमन सिंह घलेको घरबाट जुवा तास खेलिरहेको अवस्थामा 8 जनालाई प्रहरीले बुधबार राति पक्राउ गरेको हो। हुम्लामा हिउँ पर्न थालेपछि विद्यार्थी चिसोको कारण बाहिर हिउँमै बसेर पढ्न थालेका छन्। चिमकोट 7 को कैलाश माध्यमिक विद्यालयले कक्षाभित्र चिसो सहन नसकेपछि चौरमा पढाइ सञ्चालन गरेको हो। विद्यालयका शिक्षकका अनुसार बाल विकासदेखि कक्षा 10 सम्मका 300 विद्यार्थीहरूलाई चौरमै राखेर पढाउनु परेको छ। तालिबानका शरणार्थी मामिला मन्त्री खलिल उर रहमान हक्कानीको मन्त्रालयमा भएको बम विस्फोटमा मृत्यु भएको छ। बीबीसीका अनुसार एक व्यक्तिले मन्त्रालयमा पसेर आत्मघाती विस्फोट गराएका हुन्। हालसम्म कुनै समूहले यो आक्रमणको जिम्मा लिएको छैन। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा पोखरा एभेन्जर्सले सुपर ओभरमा विराटनगर किङ्सलाई 13 रनले हराउँदै दोस्रो जित हात पारेको छ। पोखराले दिएको 19 रनको लक्ष्य पछ्याएको विराटनगरले 5 रन मात्र बनाउन सक्यो। नियमित खेलमा विराटनगरले 139 रन बनाएको थियो र जनकपुर बोल्ट्स प्लेअफमा पुग्ने पहिलो टोली बनेको छ। बिहिबार काठमाडौँ गोर्खासलाई 5 विकेटले हराउँदै जनकपुरले 102 रनको लक्ष्य 15.5 ओभरमा पूरा गर्यो।